नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। लामो बहस र अन्यलपछि सर्वोच्च अदालतले राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने निर्णय विरुद्ध परेको रिट खारेजीको फैसला सुनाएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले आज रिट खारेज गर्ने फैसला सुनाएको प्रवक्ता अच्युत कुइकेले जानकारी गराउनु भएको छ। सर्वोच्चले रिट नै खारेज गरेकाले अब सरकारलाई यसबारेमा भएका निर्णय कार्यान्वयन गर्न कुनै बाधा नहुने उहाँले बताउनुभयो। तर राष्ट्रिय परिचयपत्रका बारेमा सर्वोच्चले केही निर्देशनात्मक आदेश दिएको छ। यी आदेश भोलि सार्वजनिक हुने पनि प्रवक्ता कुइकेले उल्लेख गर्नुभयो। यसअघि गएको जेठ 31 गते सरकारले पहिलो चरणमा 28वटा जिल्लामा साउन 1 गतेदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 2081 माघ 1 गतेदेखि थप 38वटा जिल्लामा अनिवार्य गर्ने र आउँदो साउन 1 गतेदेखि भने 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य हुने निर्णय भएको थियो। त्यस्तै मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यसविरुद्ध रिट दर्ता भएको थियो।